Hello and welcome everyone, म निलेश झा र मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। सो आजको यस भिडियोमा हामीले लेभलिङबाट नै न्युमेरिकल प्र्याक्टिस गर्दैछौँ। प्रब्लम नम्बर 3 मा आइपुगेका छौँ। सो जेनरली टिएसएलसीको इक्जाममा हेर्ने हो भने सर्भेइङको लागि यो च्याप्टरबाट यस्तो खाले क्वेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। सो यसमा हामीले केही पनि त्यस्तो अप्ठ्यारो काम गर्नु पर्दैन, यसमा जस्ट हामीलाई मिसिङ डेटाहरू फिल गर्नुपर्छ। सो सिम्पली यो पहिला हामीले फर्स्ट नम्बर र सेकेन्ड नम्बरमा जसरी गऱ्यौँ न्युमेरिकल प्र्याक्टिस, सेम त्यस्तै नै हो, राइज एन्ड फल मेथडबाट गर्नुपर्ने हो। र त्यहाँ हामीले जुन क्वेसन मार्कहरू यहाँ हेरिरहेछौँ हो, त्यो क्वेसन मार्क भएको ठाउँमा हामीले के गर्नुपर्छ त, मिसिङ डेटाहरू फिल गर्नुपर्छ। सो त्यसको लागि हामीलाई बेसिक क्यालकुलेसन्सहरू चाहिन्छ। अब हामीलाई थाहा नै छ राइज एन्ड फल मेथडबाट हामीले कसरी सल्भ गर्छौँ भनेर। सो राइज एन्ड फल मेथडको बेसिक कन्सेप्ट के हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ हो। सो एकचोटि फेरि सरर हेरौँ त, हामीलाई थाहा भएकै कुरा हो, राइज एन्ड फल मेथडमा ब्याकसाइट माइनस फोरसाइट गर्दा पोजिटिभ भ्याल्यु आयो भने त्यो के हुँदैछ, राइज हुँदैछ। त्यसै गरी ब्याकसाइट माइनस फोरसाइट गर्दा नेगेटिभ भ्याल्यु आयो भने त्यो के हुँदैछ त, मेरो फल हुँदैछ। यो भनेको के हो भने जस्तै मेरो यस्तो खाले कुनै ग्राउन्ड लेभल छ, अब मैले के गरेको छु त, एउटा रिडिङ मैले यो पोइन्टमा लिएँ, अर्को रिडिङ मैले यो पोइन्टमा लिएँ र यो जुन मेरो इन्स्ट्रुमेन्ट छ, इन्स्ट्रुमेन्ट मैले यहाँ सेट गरेको छु। सो एउटा रिडिङ मैले यहाँ लिएँ भने र अर्को रिडिङ मैले यो स्टाफमा लिएँ भने यो रिडिङ पक्कै पनि यो रिडिङभन्दा के हुन्छ त, कम हुन्छ। अब मैले यो मेरो ब्याक साइड छ, यो मेरो फोर साइड छ। अब मैले back sight that is lower भ्याल्युबाट foresight that is higher value subtract गरेँ भने के आउँछ, मेरो नेगेटिभ भ्याल्यु आउँछ हो। सानोबाट ठुलो घटाउँदा के आयो त, मेरो नेगेटिभ भ्याल्यु आयो। सो यस्तो केसमा के भयो त, फल भयो। यहाँबाट तलको ग्राउन्डमा आयो नि त हो, यहाँ के छ, राइज छ, यहाँ यसको रेस्पेक्टमा यो के भएको छ त, फल भएको छ। सो जेनरल यही फर्मुलामा बसेर हामीले के गर्छौँ त, यो न्युमेरिकल सल्भ गर्छौँ। अब त्यसको लागि हामीले स्टेप बाई स्टेप हेरौँ सल्भ चाहिँ कसरी गर्ने। हामीलाई डेटाहरू दिएकै छ। सबभन्दा पहिले हामीलाई स्टेसन 1मा यहाँ बेन्चमार्क भनेर दिएको छ, रिमार्क्समा हेऱ्यौँ भने। सो स्टेसन 1मा हामीलाई ब्याकसाइड दिएको छ कति, 2.375। सो हामीले यहीँबाट सुरु गरौँ, एट सल्युसन है, एट स्टेसन 1। यो भनेको मेरो के छ त, बेन्चमार्क छ। अब स्टेसन 1 बेन्चमार्कमा बिएस, मैले एउटा कुरा सुरुमै के भनिदिँदैछु भने जस्तै स्टेसन 1 को लागि मैले बिएस लेखेँ भने बिएस 1 लेख्छु, IS लेखेँ भने IS 1 लेख्छु, एफएस लेखेँ भने एफएस 1 लेख्छु। त्यसै गरी 1 2 को लागि पनि सबस्क्रिप्ट मेरो 2 3 4 यसरी नै हुनेछ है। सो बिएस 1 बिएस 2 यसरी मैले लेख्नेछु। सो स्टेसन 1मा बिएसलाई मैले के लेखेँ त, बिएस 1 लेखेँ। यो मलाई कति दिएको छ त, 2.375 दिएको छ। र आरएल 1 मलाई दिएको छ कति, 245.000 मिटर। अब यो भइसकेपछि एट स्टेसन 2 हेरौँ। एट स्टेसन 2 मलाई के फाइन्ड गर्नुपर्ने छ, यहाँको IS find गर्नुपर्ने। यहाँ मैले के हेर्दैछु त, क्वेसन मार्क हेर्दैछु हो। मलाई दिएको भ्याल्यु कुन छ त, राइज दिएको छ। सो राइज 2 लेखेँ मैले यसलाई, is equal to कति दिएको छ त, 0.615 एन्ड आइएसलाई मैले के गरेँ त, IS 2 भनिदिएँ। ल अब मलाई के थाहा छ भने मैले बिएस माइनस एफएस, यो एफएस भनेपछि IS पनि त मेरो एफएस नै हुन्छ नि हो, बिचको रिडिङ मेरो के हुन्छ, IS हुन्छ। सो मैले के गर्छु त अब यसमा बिएस 1 माइनस मसँग यहाँ के छ, IS 2 छ, IS 2 is equal to यहाँ के भनेको छ त? राइज भनेको छ। अब मलाई के थाहा छ, राइजको भ्याल्यु के हुन्छ? जहिले पनि पोजिटिभ हुन्छ। सो मैले के लेख्छु यहाँ? 0.615। सो मेरो IS2 अब कति हुने भयो त? BS1 कति छ? 2.375। यो भ्यालुलाई मैले यतातिर ल्याएँ, साइड चेन्ज गरेँ र यो भ्यालुलाई उतातिर लग्छु अब minus 0.615। Okay, so IS2 मेरो हुने भयो 2.375 minus 0.615, this is equal to 1.760 meter. So मलाई यो भ्याल्यु थाहा भइसकेको छ। अब त्यसै गरी फेरि मलाई के भनेको छ यहाँ हेरौँ त, यहाँ CP1 दिएको छ है। यो जुन मेरो थर्ड पोइन्ट छ, अब थर्ड स्टेसनमा के भनेको छ? चेन्ज पोइन्ट भनेर दिएको छ। सो चेन्ज पोइन्टमा मेरो फोर साइड पनि हुन्छ, ब्याक साइड पनि हुन्छ हो। तर एउटा इन्स्ट्रुमेन्ट सेट गरिसकेपछि, एउटा जुन इन्स्ट्रुमेन्ट मैले सेट गरेको छु, यहाँबाट मैले एउटा ब्याक साइड लिएँ, एउटा इन्टरमिडिएट साइड लिएको छु, अर्को मैले के लिएँ त? यहाँ फोर साइड लिएँ। अब त्यस पछाडि के भएको छ त? फेरि इन्स्ट्रुमेन्ट चेन्ज गरेको छ। इन्स्ट्रुमेन्ट चेन्ज गर्दा अब फेरि पनि यसमा ब्याक साइड लिन्छ हो। सो यो पोइन्ट अब फल हुँदैछ कि राइज हुँदैछ, मैले कसको रेस्पेक्टमा चेक गर्छु त? यो IS को रेस्पेक्टमा चेक गर्छु। सो अब मैले के गर्ने हो त? यो IS minus FS गरेर मेरो यहाँ के को भ्याल्यु दिएको छ? फलको भ्याल्यु दिएको छ। That is मलाई यहाँ के हुँदैछ? फल हुँदैछ। सो अब यहाँ हेरौँ, एट स्टेसन 3, यो छ मेरो स्टेसन 1, यो छ मेरो स्टेसन 2 र यो छ मेरो स्टेसन 3। सो अब मैले स्टेसन 3 मा गर्ने हो भने मैले के लेख्छु हेरौँ त। यो स्टेसन 3 लाई CP1 भनेर दिएको छ क्वेसनमा हो। सो अब मैले के गर्छु त? फोर साइट, यसमा मलाई के दिएको छ स्टेसन 3 मा? FS3 foresight is equal to 2.070 meter र फल इक्वल्स टु मैले यसलाई के भनिदिएँ त? फल 3 भनिदिएँ है। त्यसै गरी स्टेसन 3 मै मलाई के भनेको छ? ब्याक साइड पनि भनेको छ हो। Back sight is equal to BS3 भनिदिएँ। सो स्टेसन 3 मा मैले ब्याक साइडको भ्यालु क्यालकुलेट गर्दिनँ, स्टेसन 3 बाट मलाई यो फलको भ्यालु मात्रै आउँछ, because back side मैले स्टेसन अब यहाँ हेरौँ, इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि मैले यसको भ्यालु लिने हो, ब्याक साइडको भ्यालु लिने हो। सो मैले फोर्थमा गइसकेपछि बल्ल के को भ्यालु आउँछ त? मेरो ब्याक साइडको भ्यालु आउँछ। अब यसको मैले के भन्न सक्छु भने IS2 that is this value minus this value minus FS3 is equal to fall दिएको छ है मलाई। सो फल मेरो के छ? फल 3 छ। अब के छ त यहाँ हेरौँ, IS2 को भ्याल्यु मसँग कति आएको छ? 1.760 आएको छ, माइनस यहाँ हेरौँ त अर्को मेरो FS3 के छ? 2.070 मिटर छ हो। This is equal to के छ त मेरो? फल 3 छ। अब मैले फल 3 निकालेँ भने कति आउँछ यहाँ हेरौँ, 1.760 minus 2.070। So यो मेरो कति आयो? Minus 0.31। Minus negative आयो भनेपछि नै के छ त मेरो फल छ, तर फल लेखिसकेपछि फेरि मैले नेगेटिभ भ्यालु लेख्नु पर्दैन। सो मैले के लेख्छु त? 0.310 मिटर लेख्छु। सो यहाँ मेरो फलको पनि भ्याल्यु आइसकेको छ। अब म स्टेसन 4 मा जान्छु। एट स्टेसन 4 यहाँ हेर्छौँ भने स्टेसन 4 मा पनि मलाई के दिएको छ? सिपी भन्नाले चेन्ज पोइन्ट दिएको छ। सो यो मेरो कुन भयो त? CP2 भयो। अब क्वेसनको अनुसार मलाई FS4 को भ्यालु दिएको छ र फल 4 को भ्यालु दिएको छ। So FS4 is equal to 3.120 meter and fall 4 is equal to 0.190 meter भनेर दिएको छ। एन्ड यहाँ BS पनि मेरो के छ, अननोन छ। सो BS लाई मैले के भन्छु त, BS4 भन्छु। ल अब यहाँ हेरौँ, यो स्टेसनमा मलाई के को भ्यालु आउँछ भने मेरो एउटा इन्स्ट्रुमेन्टबाट मैले तीनवटा लिएको थिएँ। अब यहाँको लागि यो हेरौँ त, यो इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि मैले यहाँ ब्याक साइड लिएको छु, सरी ब्याक साइड लिएको छु, त्यस पछाडि फेरि फोर साइड लिएको छु र त्यस पछाडि फेरि इन्स्ट्रुमेन्ट चेन्ज भएर फेरि यहाँ ब्याक साइड लियो अनि अर्को साइडहरू लिँदै गयो। सो यो भइसकेपछि अब मैले के गर्छु त, 3 नम्बरमा यो जुन मेरो ब्याक साइड छ थर्ड स्टेसनमा ब्याक साइड अनि 4 को four sight, back sight minus fore sight गरेँ भने मलाई के को भ्याल्यु आउँछ, फलको भ्याल्यु आउँछ। र फल दिएपछि के हुन्छ त, जहिले पनि यो नेगेटिभ हुन्छ। सो अब यहाँ हेरौँ, यो जुन BS3 थियो मेरो है, स्टेसन 3 मा जुन मेरो BS3 थियो, BS3 minus FS4 is equal to फोर्थमा के आउँछ मेरो, फोर्थ स्टेसनको फल आउँछ। सो फलको भ्यालु मेरो के हुन्छ, जहिले पनि नेगेटिभ हुन्छ। सो BS3 minus FS4 कति छ, 3.120 छ, which will be equal to minus 0.190। यहाँ मैले माइनस किन लेखेँ, किनकि यो मेरो के छ, फल छ। सो यो भइसकेपछि अब मलाई BS3 को भ्यालु कति आउँछ त, minus 0.190 plus 3.120। BS3 equals to minus 0.190 plus 3.120, this will be equal to minus 0.190 plus 3.120, so 2.930 meter. यहाँ मच्छरले आज धेरै परेसान गरेको छ, सो अघिदेखि तपाईहरुलाई पनि डिस्टर्ब भइरह होला, सो माइन्ड नगर्नुहोस्, हेरिदिनुहोस् भिडियो लास्टसम्म। एन्ड यसै गरी अब मैले के पनि फाइन्ड गर्छु त, BS4 को भ्याल्यु फाइन्ड गर्छु। सो BS4 को भ्याल्यु फाइन्ड गर्नलाई मैले अब स्टेसन 5 को डेटाहरू हेर्नुपर्छ। स्टेसन 5 मा मलाई के दिएको छ त, IS को भ्याल्यु दिएको छ एन्ड राइज दिएको छ। सो यो भ्याल्यु फाइन्ड गर्नलाई अब मैले के गर्नुपर्छ त, 4 को BS minus यो IS गर्नुपर्छ। सो अब स्टेसन एट स्टेसन 5, स्टेसन 5 मा हेर्ने हो भने स्टेसन 5 मा मलाई के दिएको छ, IS 5 दिएको छ। IS 5 को भ्याल्यु मलाई दिएको छ 3.015, 3.015 एन्ड अर्को मलाई दिएको छ राइज 5 भनेर। सो राइज 5 मलाई दिएको छ 0.450 मिटर। अब मलाई यहाँबाट के चाहिन्छ त, यहाँ हेरौँ त, BS4 minus IS5, BS4 minus IS5 गऱ्यो भने मलाई के आउँछ, राइज 5 को भ्याल्यु आउँछ। अब BS4 मलाई थाहा छैन, BS4 minus IS5 मलाई थाहा छ, अनि मलाई राइज छ भने पोजिटिभ भ्याल्यु 450 यो पनि थाहा छ। सो BS4 मेरो अब कति हुने भयो त, 0.450 प्लस 3.015। सो यो कति हुने भयो मेरो, 3.465 मिटर हुने भयो। सो मलाई BS4 को भ्यालु पनि के भयो, थाहा भइसक्यो। अब एट स्टेसन 6 मा जाऊँ। स्टेसन 6 मा मलाई फेरि के के को भ्यालु दिएको छ त्यो भ्यालु मलाई हेर्नु पर्यो। यहाँ IS6 दिएको छ, राइज 6 दिएको छ। IS6 मलाई थाहा छैन, सो IS लाई मैले IS6 भनिदिएँ एन्ड मलाई के को भ्यालु छ त, राइज 6 को भ्यालु दिएको छ। राइज 6 को भ्यालु कति छ, 0.150, 0.150।
अब मलाई के थाहा छ, स्टेसन सिक्समा मैले IS 5 minus IS 6 गरेँ भने मलाई यो राइजको भ्याल्यु आउँछ हो। So therefore IS 5 minus IS 6 गरेँ भने मलाई के को भ्याल्यु आउँछ, राइज 6 को भ्याल्यु आउँछ। अब IS 5 त मलाई थाहा छ, मलाई सुरुमै दिएको थियो 3.015 माइनस IS 6 मलाई थाहा छैन, मलाई राइज थाहा छ फेरि 0.150, यसको भ्याल्यु मलाई के छ थाहा छ। सो यहाँबाट मैले क्यालकुलेट गरेँ भने मलाई IS 6 को भ्याल्यु कति आउँछ, 3.015 माइनस 0.150। सो मलाई यसको भ्याल्यु कति आउँछ, 2.865 मिटर आउँछ। अब यसै गरी एट स्टेसन 7, स्टेसन 7 मा मलाई BS दिएको छ, यो पनि मेरो के छ CP छ भन्नाले यो पनि चेन्ज पोइन्ट दिएको छ मलाई। सो मैले यसलाई CP3 भनेर यहाँ डिनोट गर्छु। एट CP3 यहाँ दिएको छ मलाई BS 7 दिएको छ, FS 7 दिएको छ एन्ड राइज 7 मलाई के गर्नु पर्यो त फाइन्ड गर्नु पर्यो। सो त्यहाँबाट मैले भ्यालु लेखेँ भने मलाई के के आउँछ, स्टेसन 7 मा BS 7 equals to 2.665 meter, FS 7 is equal to 2.405 meter। अब यहाँ हेरौँ त मलाई राइजको भ्याल्यु सोधिरहेछ कति हुन्छ भनेर। सो यो राइज फाइन्ड गर्नलाई अब मैले के गर्नुपर्छ त IS 6 minus FS 7 गर्नुपर्छ। सो IS 6 minus FS 7 गरेँ भने मलाई के को भ्याल्यु आउँछ, राइज 7 को भ्याल्यु आउँछ। यहाँ मैले rise equals to rise 7 भनिदिएँ यसलाई हो। सो मलाई IS 6 थाहा छ, IS 6 मैले फाइन्ड गरेको छु कति 2.865 एन्ड FS 7 पनि मलाई थाहा छ 2.405 इक्वल्स टु राइज 7। सो यसलाई सल्भ गरेँ भने राइज 7 मेरो आउँछ 2.865 माइनस 2.405 गरेँ भने 0.460 मिटर। सो मेरो राइज 7 पनि आयो। एट स्टेसन 8 मा हेरौँ, स्टेसन 8 मा हेरौँ भने मलाई IS को भ्याल्यु फाइन्ड गर्नुपर्ने छ र मलाई यहाँ फलको भ्याल्यु दिएको छ। सो मलाई IS is equal to IS 8 मैले सपोज गरेँ एन्ड अर्को मलाई के को भ्याल्यु दिएको छ, फलको भ्याल्यु दिएको छ। So fall 8 is equal to कति छ यसको भ्याल्यु 0.140, 0.140 मिटर। अब मलाई के थाहा छ भने फेरि यहाँ हेरौँ त 7 मा मलाई ब्याक साइड दिएको छ र 8 मा मलाई इन्टरमिडिएट साइड दिएको छ। सो यो फल फाइन्ड गर्नलाई मैले अब के गर्छु त ब्याक साइड माइनस यो इन्टरमिडिएट साइड गर्छु। Therefore back side of 7 minus IS of 8 is equal to fall of 8। अब मलाई BS 7 त थाहा छ कति छ, 2.665 माइनस IS 8 मलाई फाइन्ड नै गर्नुपर्ने छ हो, एन्ड फल मलाई कति दिएको छ माइनस 0.140। सो फल छ भने माइनस दिन नबिर्सिनु होला, होइन भने रङ हुन्छ, तपाईँले साइनमा मिस्टेक गर्नुहुन्छ अनि फेरि हाम्रो भ्याल्यु पनि रङ आउँछ। So IS 8 will be equal to 2.665 minus sorry plus है, यही हो सानो सानो कुरा हामीले मिस्टेक गर्ने। 2.665 plus 0.140, this will be equal to 2.805 meter। अब हामी लास्ट स्टेसनमा आइपुगेका छौँ। एट स्टेसन 9। स्टेसन 9मा मलाई राइज दिएको छ र मलाई फोर साइड फाइन्ड गर्नुपर्ने छ। सो मैले के गरेँ त, FS is equal to FS 9 भनिदिएँ एन्ड राइज 9 मलाई कति दिएको छ त? राइज 9 मलाई दिएको छ 0.780, 0.780 meter। अब मलाई के थाहा छ, यो माइनस यो गरेँ भने that is सुरुको अगाडिको भ्याल्यु माइनस त्यस पछाडिको भ्याल्यु गरेँ भने मलाई राइज र फल आउँछ। सो मलाई यहाँ राइज आएको छ भने मैले के गर्छु अब IS 8 minus FS 9 is equal to के त राइज 9। अब यति गरिसकेपछि मलाई के चाहिएको छ, FS 9 चाहिएको छ। सो यहाँ हेरौँ, IS 8 को भ्यालु मलाई थाहा छ 2.805 छ, माइनस FS 9 मलाई थाहा छैन एन्ड राइज मेरो कति छ 0.780। यहाँ मैले पोजिटिभ भ्यालु किन दिएँ, किनकि यो राइज छ। अब FS 9 is equal to 2.805 minus 0.780, 2.805 minus 0.780, यो मेरो कति आउँछ त अब 2.025 meter is equal to 2.025 meter। So मेरो FS 9 कति हुने भयो त 2.025 मिटर। अब तपाईहरूले यो सबै क्यालकुलेसन गरिसकेपछि यो सबै क्यालकुलेसन हामीले सो गर्नुपर्छ है त्यहाँ सोलुसनमा। अब यो सबै क्यालकुलेसन गरिसकेपछि तपाईहरूले यही टेबल बनाउनुहुन्छ। हामीले यो क्वेसन बनाइराख्नु पर्दैन, सुरुमै क्वेसन लेखिराख्नु पर्दैन। सो तपाईहरूले जस्ट यो टेबल हेरेर मात्रै क्वेसनमा टेबल हेर्नुहोस्, यो सबै सल्युसन गर्नुहोस् र त्यस पछाडि फेरि यस्तो टेबल बनाएर यो क्वेसन मार्क नदिइकन जहाँ जहाँ क्वेसन मार्क दिएको छ त्यो सबै ठाउँमा तपाईहरूले फाइन्ड गर्नुभएको भ्यालु यहाँ लेख्ने। अब भ्यालु चाहिँ कसरी लेख्ने त यहाँ हेरौँ। अब मलाई 2मा चाहिएको छ होइन, सो 2मा मेरो के को भ्यालु चाहिएको छ, IS को भ्यालु चाहिएको छ। सो स्टेसन 2मा हेर्छु म, एट स्टेसन 2 IS 2 को भ्यालु कति छ 1.760। सो 1.760। यो मैले अर्को टेबल फेरि किन बनाइनँ भने मलाई फेरि टाइम लाग्थ्यो, सो त्यही भएर मैले यसमै गर्दैछु। तपाईहरूले यसमै नगर्नुहोला, तपाईहरूले यो क्वेसन बनाइराख्नु जरुरी छैन। सो सुरुमा तपाईहरूले क्वेसन नलेखी पहिला यहाँको डेटा हेरी तपाईहरूले सबै सल्भ गर्नुहोस्। सल्भ गरिसकेपछि बल्ल तपाईहरूले टेबल बनाएर अनि क्वेसन मार्कको ठाउँमा चाहिँ भ्यालु लेख्दै जानुहोस्। सो सेकेन्ड रोमा हेर्ने भने स्टेसन 2 को मेरो IS को भ्यालु लेखिसकेँ। अब स्टेसन 3मा मलाई ब्याक साइड अनि फल, स्टेसन 3मा मैले के को भ्यालु फाइन्ड गरेको छु यहाँ हेर्नु, फल 3 को भ्यालु मलाई यहाँ आएको छ। So fall 3 is equal to कति छ 0.310 एन्ड त्यस पछाडि मलाई BS 3 पनि चाहिएको छ। सो BS 3 को भ्यालु मलाई यहाँ कति आएको छ 2.930 आएको छ। सो मैले के गर्छु यहाँ 2.930 गर्छु। त्यस पछाडि फोर्थमा हेर्ने हो भने फोर्थमा पनि मलाई के को भ्यालु चाहियो त यो ब्याक साइडको भ्यालु चाहियो। अब स्टेसन फोरमा यहाँ यो ब्याक साइड BS 4, अब BS 4 को भ्यालु मैले यहाँ फाइन्ड गरेको छु। सो यहाँ हेर्नु त BS 4 equals to 3.465, 3.465। त्यस पछाडि मलाई स्टेसन 5मा केही पनि चाहिएको छैन। स्टेसन 6मा हेर्ने हो भने अब मलाई IS 6 को भ्यालु चाहियो। सो स्टेसन 6मा मलाई के को भ्यालु चाहियो, IS 6 को भ्यालु। सो IS 6 को भ्यालु कति आएको छ 2.865, 2.865 आएको छ। अब त्यस पछाडि फेरि हामी सेभेन्थमा जान्छौँ। सेभेन्थमा मलाई राइज 7 चाहियो। सो सेभेनमा मलाई राइज 7 चाहियो 0.460। सो कति छ मेरो 0.460। त्यसै गरी स्टेसन 8मा मलाई IS 8 को भ्यालु चाहिन्छ। सो यहाँ हेरौँ IS 8 को भ्यालु छ 2.805, 2.805। त्यसै गरी नाइन्थ स्टेसनमा मलाई FS को भ्यालु चाहियो। सो FS मेरो कति आएको छ त FS 9 2.025, 2.025। अब यो सबै भ्यालु आइसकेपछि अब हामीलाई के भनेको छ त चेक गर्नलाई भनेको छ। सो मेरो अर्थमेटिक चेक के हुनु पर्यो त, अर्थमेटिक चेक मेरो के हुन्छ summation of BS minus summation of FS is equal to Summation of rise minus summation of fall should be equal to last RL minus first RL हो। सो यसको लागि अब मलाई के चाहिन्छ त? समेसन अफ बिएस चाहियो, समेसन अफ एफएस चाहियो, समेसन अफ राइज चाहियो, समेसन अफ फल चाहियो, then last RL and first RL। First RL मलाई दिएको छ, अब मलाई लास्ट आरएल चाहिएको छ। सो अब त्यो आरएल पनि निकाल्ने हामीले। सो त्योभन्दा अगाडि पहिले त हामीले यो बिएस र एफएसको समेसन गरौँ, कति आउँछ? 2.375 plus 2.930 plus 3.465 plus 2.665। So यति गर्दा मेरो भ्यालु आइरहेछ। So summation is equal to 11.435 meter आयो। त्यसै गरी अब एफएसको निकाल्यो भने 2.070 plus 3.120 plus 2.405 plus 2.025। So यसको समेसन मलाई आइरहेछ, एफएसको समेसन आयो 9.620। त्यसै गरी अब मलाई समेसन अफ राइज चाहिन्छ। समेसन अफ राइज भनेको 0.615 plus 0.450 plus 0.150 plus 0.460 plus 0.780। यो भनेको मेरो कति आयो त? 2.455। त्यसै गरी फलको समेसन मलाई कति आउँछ? 0.310 plus 0.190 plus 0.140। So यो मेरो कति आयो त? 0.640 आयो। अब मलाई आरएल त यहाँ सुरुको मात्रै थाहा छ। सो मलाई के थाहा छ भने माथिको आरएल जुन मेरो प्रिभियस पोइन्टको प्रिभियस स्टेसनको आरएल छ त्यहाँबाट अब त्यसमा चाहिँ राइज भएको छ भने एड गर्दा नेक्स्ट आरएल आउँछ, फल भएको छ भने सब्ट्र्याक्ट गर्दा नेक्स्ट आरएल आउँछ। सो यहाँ हेरौँ त अब rise fall fall rise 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 fall। So अब हामीले गर्दै जाने क्यालकुलेसन। सो 245 प्लस यहाँ राइज छ plus 0.615। So this is equal to 245.615, त्यस पछाडि minus 0.310। So 245.305 minus 0.190, this is equal to 245.115 plus 0.450, this is equal to 245.565, again plus 0.150, this is equal to 245.715, similarly 0.815। So यसरी गरेर मैले सबै पोइन्टको आरएल फाइन्ड गरिसकेको छु। अब मलाई सबै थोक थाहा भइसकेको छ। सो यहाँ हेरौँ, अब मलाई के चाहिएको छ? Summation of BS minus summation of FS is equal to 11.435 minus 9.620। यो भनेको कति छ त? 11.435 minus 9.620, this is equal to 1.815, 1.815। Similarly, summation of rise minus summation of fall, this is equal to 2.455 minus 0.640. So this is equal to 2.455 minus 0.640. So this is equal to 1.815. Now RL of last point minus RL of first point, यो कति छ? 246.815 minus 245.000, this is automatically equal to 1.815. So यहाँ हेर्नुहुन्छ भने 1.815, 1.815, 1.815. Therefore summation of BS minus summation of FS is equal to summation of rise Minus summation of fall is equal to last RL minus first RL is equal to 1.815. Hence the calculation is okay. So हामीले मिसिङ डेटाहरू पनि क्यालकुलेट गरेर फिल गरिसक्यौँ, हामीले चेक पनि गरिसक्यौँ। सो हाम्रो क्यालकुलेसन के छ, एकदम राइट छ। अब यो क्वेसन तपाईहरुको एक्जामको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। एसई एक्जामिनेसनको पोइन्ट अफ भ्यूमा यो क्वेसन धेरै पटक सोधिसकेको पनि छ है, यस्तै क्वेसन। अब तपाईहरुले केही बुझ्नु भएन भने मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुनेछ। यहाँ मैले क्यालकुलेसन गरेर पनि देखाइदिएको छु पोइन्ट पोइन्टमा, र योभन्दा अगाडिको लेक्चरमा यसको कन्सेप्ट पनि मैले दिएको छु। सो कसरी आएको छ यो सबै, जुन मैले back side minus fore side गर्दैछु, back side minus intermediate side गर्दैछु, राइज कसरी आयो, फल कसरी आयो, राइज भनेको के हो, फल भनेको के हो, यो सब बुझ्नु भएको छैन भने तपाईहरुले योभन्दा अगाडिको भिडियोहरू हेर्न सक्नुहुनेछ, त्यसमा मैले कन्सेप्ट पनि क्लियर गरेको छु। हस् त अहिलेलाई धन्यवाद, अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला च्यानललाई, मन पर्यो भने लाइक गर्नु, साथीहरूसँग सेयर गर्नुहोस्। हस् त धन्यवाद, see in the next video.